लामो समय ओपन रिलेसनमा बसेका नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठले ब्रेकअपपछि सहकार्य गरेको पहिलो फिल्म भाइरल गोर्खे आगामी माघ 1 गतेबाट प्रदर्शनमा आउँदैछ। गत वर्षको अन्तिममा जब सौगात सृष्टिको सम्बन्ध बिग्रिएको चर्चा चल्यो, त्यही बेला उनीहरूले यो फिल्म साइन गरेका हुन्। त्यही बेलादेखि उनीहरू दुवै सहमतिमा सम्बन्ध तोडेको बताउँदै आएका छन्। यसले पनि यो जोडीको बिछोडलाई धेरै दर्शकले सुखद नमानेको स्पष्ट हुन्छ। सौगातले ब्रेकअपपछि पनि सहकार्य गर्नु भनेको आफ्नो व्यावसायिक चरित्र रहेको उनले प्रस्ट्याइन्। उनले भनिन्, काम र सम्बन्ध छुट्याएर नै हेर्नु पर्थ्यो। महत्त्वपूर्ण कुरा मिले, टिम र स्टोरी राम्रो लागेर नै फिल्म गरेको हो। यो म र हाम्रो सम्बन्धको कुरा होइन, यो त्योभन्दा ठुलो छ। कार्यक्रममा सौगातलाई चुम्बनबारे पनि सोधिएको थियो। ट्रेलरमा सौगात र सृष्टिले चुम्बन गरेको दृश्य राखिएको थियो। प्रश्न गरिएको थियो, नायक नायिकाले दृश्यका लागि चुम्बन गर्नु सामान्य हो, तर सौगात र सृष्टिले ब्रेकअपपछि पहिलो सहकार्य गरेको फिल्ममै चुम्बनको दृश्य संयोग परेको सोही कारण सौगाततर्फ प्रश्न तेर्सियो, चुम्बनको दृश्य वास्तविक हो कि एआईको प्रयोग हो? यो प्रश्नले कार्यक्रम स्थलमा हाँसो फैलियो। सौगात र सृष्टि पनि हाँसे। सौगातले जवाब दिए, यो दृश्यको माग थियो, प्रविधिको प्रयोग गरिहाल्नुपर्ने दृश्य होइन।